चुनावमा मात्रै जनताका घर दैलोमा पुग्ने होइन, भोट माग्न मात्रै जनताको घर दैलो पुग्ने होइन। जनतालाई कहाँ पिर परेको छ, कहाँ मार्का परेको छ, कहाँ के को अभाव छ हेर्ने, घर घरमा गएर बुझ्ने यस्ता राजा हुनुहुन्थ्यो। तर अङ्ग राजा अति धार्मिक भएको कारणले गर्दाखेरि राज्य सञ्चालन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक दिन लाग्यो, यो संसारमा राजा भएर ठुलो भएर केही पनि हुनेवाला छैन, बरु जान्छु तपस्या गर्न, बस्दिनँ यो घरमा भनेर सन्यास आश्रमलाई ग्रहण गर्दै गर्दै अङ्ग राजा तपस्या गर्न निस्किनु भयो। अब अङ्ग निस्किसकेपछि अङ्ग राजाका पुत्र भए जसको नाम हो पुत्रस्तु वेण। तर ती वेण नाम गरेका पुत्र भए, ती वेण चाहिँ कस्ता थिए त भन्दाखेरि नास्तिको धर्मवर्जित, नास्तिक थिए, पूर्ण रूपमा नास्तिक। नास्तिक पनि धेरै प्रकारका हुन्छन् नि। नास्तिक पनि कस्तो भने नि, अरूलाई चाहिँ ए नगर है नगर, धर्म गर्नु हुँदैन, मन्दिर पनि जानु हुँदैन, पूजापाठ पनि गर्नु हुँदैन, यी केही पनि होइनन्, धर्मशास्त्र भनेका केही पनि होइनन् भन्दै हिँड्ने। तर आफ्ना घरमा चाहिँ पूजा पनि गर्ने, पाठ पनि गर्ने। बाहिरबाट हेर्दाखेरि नास्तिक जस्तो देखिने, धर्मशास्त्रका कुरा गरो भने उल्टा उल्टा कुरा गर्ने, तर धर्म पनि गर्ने। अर्का नास्तिक हुन्छन्, वेद वेदान्त पनि अध्ययन गरेका छन्, पुराणहरू पनि अध्ययन गरेका छन्, कथाहरू पनि कण्ठस्थ गरेका छन्। अनि जब त्यस्ता कथाका पुराणका विषयहरू आउँछन्, सत्सङ्गहरू आउँछन्, कहाँबाट हुन्छ, कहाँनिर चाहिँ गल्ती छ, यी चिल्लरलाई पछाडि राखौँ त, यी चिल्लर पैसाहरूलाई साह्रै भएन। हिजो पनि सम्झाएको, यो नानीहरूलाई यहाँ बस्न नदिउँ न, उता पछाडि लगेर राखौँ, चिल्लरलाई यहाँ नराखौँ, बजिहाल्छ, खिन्द्रिङ खिन्द्रिङ गरिहाल्छ, उता पछाडि राखौँ, उता पछाडि लगेर हल्ला गरे पनि सुनिँदैन। भक्तवत्सल भगवानको नानुहरूलाई लिएर बोकेर पछाडि लगाउँ, पछाडि लगेर राखौँ, हल्ला गर्छन्, अहिले बोल्न थालिहाल्छन्, एकछिन शान्त बनायो, बरु पछाडि राखिदिउँ, त्यतै ढुक्क हुन्छ। के भन्दै थिएँ म? कहाँ पुगेको थिएँ? कहाँ पुगेको थिएँ म भन्नु न, बिर्सेँ त मैले त। कोही बोल्नुहुन्न, कसैले सुन्नु भएको थिएन? अङ्ग कथा भन्दै थिएँ नि। हो, अङ्गका पुत्र बेन नास्तिक थिए। नास्तिकका बारेमा बताउँदै थिएँ। एक खालका नास्तिक हुन्छन्, वेद शास्त्र पुराण पनि जानेको छ, तर जानेर पनि बुझेर पनि त्यसको उल्टै खेद्छन् कि खेदै गर्छन्। तिमीहरूका शास्त्रमा यहाँ फलानु ठाउँमा यस्तो बनेको छ, गुरुले कथा त भन्नुभयो कि, तर एउटा कुरा भन्नु त ती सुदामाको बाको नाम के थियो भनेर खेद्ने हुन्छन् एक खालका। हामीलाई सुदामासम्मको, सुदामा भनेको भक्त हो, उहाँको चरित्र हामीलाई जान्नु छ। उहाँका पिताजी, उहाँका हजुरबा को हुनुहुन्थ्यो, उहाँका जिजुबुवा को हुनुहुन्थ्यो, त्यो कथाले दिन खोजेको सार के हो भनेर सोध्यो भने आउँदैन, तर वंशावली चाहिँ सबै कण्ठस्थ गरेर बस्नुभएको छ। गुरु त्यो वंशको ती हजुरबाको नाम, तिनका हजुरबा के थिए नि भन्नुहुन्छ, ती पनि नास्तिक अन्तर्गतै पर्नुहुन्छ। त्यस्ता व्यक्तिलाई विदुरजी महाराजले विदुर नीतिमा बताउनु भएको छ, ब्रह्मापीतम नरम नर नरञ्जयति। स्वयं त्यस्ता शास्त्रहरूलाई अध्ययन गरेर शास्त्रहरूको अपव्याख्या गर्ने, शास्त्रहरू अध्ययन पनि गरेको छ, बुझेको पनि छ, तर उल्टो खेदाउने व्यक्तिलाई चाहिँ स्वयं ब्रह्माजी आएर सम्झाउन लाग्नुभयो भने पनि उनीहरूलाई बुझाउन सक्नु हुँदैन अरे। ब्रह्माले आएर बुझाउन पनि सक्नुहुन्न अरे। हरिशरणम तपाईँ हामीले के सकौँला र?
भक्तवत्सल भगवानको ती पनि नास्तिकै हुन्, तर धर्म वर्जित नास्तिक भनेको चाहिँ सबैभन्दा उग्र नास्तिक बेन चाहिँ त्यस्ता भए।
जय हो।
के भन्थे? न यष्टव्यम न दातव्यम न होतव्यम द्विज कचित। कसैले यज्ञ गर्न लागेको छ भने यहाँ दान गर्नु हुँदैन, दान गर्न लागेको छ भने नजाऊ है नजाऊ, त्यहाँ दान गर्नु हुँदैन। कसैले यज्ञ गर्न लागेको छ भने हुँदैन, त्यहाँ यज्ञ गर्नु हुँदैन। अनि कसैले अब यस्तै सत्सङ्ग पुराणको आयोजना गर्दै हुनुहुन्छ, हुँदैन हुँदैन, त्यहाँ जानै हुँदैन भन्ने, मान्दैन मान्ने। यतिसम्म के म त राजा हो, प्रजाहरूको निमित्त राजाभन्दा ठुलो अरू कोही पनि हुँदैन। कसैले यज्ञ गरिरहेका छन् अथवा भगवानको पूजा गरिरहेका छन् भने त्यहाँ जाने, त्यहाँ गएर के भन्ने? बालिसावत यूयं वा अधर्मे धर्म मानिन ये वृत्तिदम पतिमित्वा जारम पति उपासते। तिमीहरूको बुद्धि छैन, अधर्मे धर्म मानिन। तिमीहरूका यी यज्ञ गर्नु, यी पूजा गर्नु, यी पाठ गर्नु भनेको त अधर्म हो। प्रजाको धर्म भनेको राजाको सेवा गर्नु मात्रै हुन्छ, अरू केही पनि हुँदैन। ये वृत्तिदम पतिम हित्वा, घरमा पति छैनन् भन्दैमा जार पतिलाई, परपुरुषलाई।